नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। पूर्वको ताप्लेजुङ जिल्लामा अवस्थित पाथीभरा अथवा स्थानीय भाषा लिम्बू भाषामा मुकुमलुङ, यो क्षेत्र पछिल्लो समय जुन धार्मिक आस्थाका हिसाबले चर्चित छ त्योभन्दा बेग्लै हिसाबले अहिले समाचारमा चर्चाको विषय बनेको छ। अर्थात् पाथिभरामा केबलकार निर्माण गर्ने योजना सुरु भएदेखि त्यो क्षेत्र अशान्त देखिन्छ। पूर्वी क्षेत्र अशान्त भइरहँदा त्यहाँका समाचारहरू देशव्यापी मात्रै भएनन्, विश्वव्यापी रूपमा यसले एउटा प्रवेश पाएको छ। र यो प्रवेश सँगसँगै त्यो भित्रका अन्तर्नय कथाहरू के हुन् र नो केबल कार भन्ने समूहको भित्री इच्छा उद्देश्य के हो, कतिपयले यसलाई विकास विरोधी अभियानसँग पनि जोडेका छन्। वास्तवमा नो केबल कार पक्षले माग गरेको विषय के हो अनि मुकुमलुङ क्षेत्रको संरक्षणका लागि उनीहरूले भन्दै आएका कुराहरू के के हुन्? आज हामी पाथीभरा क्षेत्रमा देखिएको पछिल्लो विवाद अनि सरकारले गरिरहेको वार्ता र अहिले वार्तामा भइरहेका प्रगति लगायतमा संवाद गर्दैछौँ। र यसका लागि आज मसँग हुनुहुन्छ नो केबल कार समूहबाट उच्च स्तरीय वार्ता समितिका एकजना सदस्य जो सरकारसँग पछिल्लो समय निरन्तर वार्तामा हुनुहुन्छ अनि उहाँ सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चका केन्द्रीय महासचिव, अझ भनौँ भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका पनि उहाँ महासचिव हुनुहुन्छ, धनराज सुब्बा। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार हजुर, यहाँलाई पनि स्वागत छ। यहाँको माध्यमबाट तमाम हामीलाई हेरिरहने सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार, सेवारो।
ल ठिक छ, मैले पृष्ठभूमिमा लगभग धेरै कुराहरू यहाँसम्म राखेँ।
हजुर हजुर,
अहिलेको द्वन्द्व विकास विरोधी हो कि अथवा मुकुमलुङलाई जोगाउनु पर्छ भने के हो खास अहिलेको द्वन्द्व के हो?
अहिलेको द्वन्द्व मेन चाहिँ तपाईँको संस्कृति संरक्षण होइन, मुन्धुम बचाउ र तपाईँको त्यहाँको व्यक्तिहरूको, स्थानीय व्यक्तिहरूको जीवन स्तरहरूलाई बचाउ र प्राकृतिक बचाउ आन्दोलन हो। त्यहाँको जङ्गलहरू नष्ट भइरहेको छ, त्यो प्रकृति हो, त्यो वातावरणीय ढङ्गले पनि त्यो एकदम त्यसले चाहिँ धेरै रुखहरू काटिएको छ, त्यहाँ लाखौँ रुखहरू काटिएको छ, त्यो बचाउ अभियान नै हो मेन चाहिँ।
अब यो जुन हिसाबले तपाईँहरू अहिले वार्तामा हुनुहुन्छ, तपाईँ मैले अघि पनि भने उच्च स्तरीय समितिको छ, वार्ता समितिको एकजना सदस्य पनि हुनुहुन्छ, त्यो हिसाबले सरकारसँग वार्ता पनि भइराखेको छ।
हजुर हजुर हजुर।
अब वार्ताको नेगोसिएसन चाहिँ कसरी हुन्छ त?
अब सबैभन्दा पहिला योभन्दा अगाडि हाम्रो चैत 4 गतेको जुन वार्ता थियो, त्यो वार्ता अनुसार हाम्रो एक चरण सरकारसँग हाम्रो प्रेम भट्टराईज्यूको नेतृत्वमा भएको थियो सरकारतर्फबाट, त्यो वार्ताले एक चरण केही हद सहजीकरण गरेको थियो र चैत 7 गते दोस्रो वार्ता बस्ने, उहाँले त्रिपक्षीय वार्ता बस्ने भनेर हाम्रो त्यहाँ त्यो एक खालको निर्णय भएको थियो। माने चन्द्र ढकाल एउटा जो केबल कार बनाउने, दोस्रो चाहिँ सरकारको कुनै एउटा मन्त्री बोलाउने र उहाँहरू लगायत हामी बस्ने भनेर जुन एउटा चैत 7 गते एउटा हामीले तयार गरेका थियौँ वार्ता बस्ने भनेर सरकारसँग। तर अहिले हामीले जुन उच्च स्तरीय वार्तामा हाम्रो तर्फबाट चाहिँ नो केबल कारको पक्षबाट चाहिँ हाम्रो वार्ता घोषणा भइसक्यो, जुन 7 गते भनेको छ, तपाईँको 6 गते 5 गते नै भइसकेको थियो। तर सरकारको पक्षबाट चाहिँ त्यो उच्च स्तरको वार्ता तयारी हुन सकेको छैन। अब उहाँहरूले हामीलाई 7 गते नै बोलाउनु पर्ने, चैत 7 गते नै बोलाउनु पर्ने, हाम्रो 5 गते हामीले रेडी गरिसकेका थियौँ, 7 गते बोलाउनु पर्थ्यो, अहिलेसम्म बोलाउनु भएको छैन।
तपाईँहरूको चाहिँ वार्ता समितिले बन्यो।
त्यो किन बोलाउनु भएन भन्दाखेरि त्यसमा चाहिँ त सरकारको सायद एउटा उहाँहरूको तयारी नपुगेको हो कि जस्तो लागेको छ, दोस्रो अल्मल्याउने हो कि हामीले अल्मल्याइरहेको हो कि जस्तो हामीले अनुभूति भइरहेको छ। एनिवे आज र भोलि अथवा भोलि र पर्सिभित्रमा चाहिँ उहाँले वार्ता बोलाउनुहुन्छ भन्ने कुरामा चाहिँ पूर्ण विश्वास छौँ। यदि बोलाउनु भएन भने सरकारले हामीलाई धोका दिएको भनेर चाहिँ हामीले बुझ्ने अवसर यही कुराबाट चाहिँ बुझ्ने अवसर प्राप्त गर्दछौँ।
ओके, सरसर्ती परबाट हेर्दाखेरि अब अहिले पछिल्लो समय सुरुमा चाहिँ धार्मिक स्थल मनोकामनाबाट केबलकार सुरु भएको देखिन्छ।
हजुर हजुर,
केबलकारमा पहिला 2-2.5 घन्टा हिँडेर मानिसहरूले मनोकामना को दर्शन गर्थे भने अहिले 5-7 मिनटमै त्यो ठाउँमा पुग्छन्। यसै गरी अन्य अन्य धार्मिक मन्दिरहरूमा पनि यस्ता किसिमका केबलकारहरू जोडेर दर्शनार्थीहरूलाई सहज भएको भनेर भनिरहँदाखेरि पाथिभरामा पनि त्यस्तै किसिमको केबलकार भइदियो भने त आम मान्छेलाई सजिलो हुन्थ्यो होला नि त, त्यो बुझाइ पनि छ।
ठिकै छ। त्यो सर्रै हेर्दा त सिधा आँखाले हेर्दा तपाईँको विकास जस्तो देखिन्छ, तर तर त्यहाँभित्रको अन्तर्कथाहरू हेर्नु पर्यो नि। सबैभन्दा पहिला त तपाईँ हेर्नुहोस्, मनकामनाको केबल कार हेर्नुहोस्। त्यो मनकामना केबल कार बनिएर स्थानीयलाई के भयो त? त्यहाँ स्थानीयमा त त्यस्तो खासै भिडभाड बजार थुप्रो त केही देखिँदैन होइन। त्यस्तै अहिले चाहिँ त्यहाँको हाम्रो विशेष गरी चन्द्र ढकालको जुन एउटा व्यक्ति हुनुहुन्छ, एउटा व्यावसायिक रूपले एउटा व्यक्ति, धनाढ्य व्यक्ति हुनुहुन्छ, उहाँको पर्सनलको कारणले जुन केबल कार बन्दैछ त्यहाँनिर तपाईँको विकासै भन्ने त कसरी भएको छैन, कसरी हुँदैन भन्ने कुरा म भन्न चाहन्छु। अहिले पछिल्लो रूपमा तपाईँहरू पनि कोही पनि यहाँदेखि माथि पाथीभरा या मुकुमलुङ जानुहोस्, त्यहाँ जाँदाखेरि तपाईँले पहिला त्यो बाटोमा लगभग त्यो 5-6 घन्टादेखि 10 घन्टाको बिचको बाटो हो, त्यो बाटोमा धेरै तपाईँहरूले होटलहरू देख्नुहुन्थ्यो, धेरै मानिसहरू त्यो व्यवसाय जस त्यो धार्मिक स्थलमा जाने मान्छेहरूको होटल बसाइबाट उहाँहरूको जीवन चलिरहेको थियो, निर्वाह चलिरहेको थियो। अब अहिले तपाईँले ती सबै घरहरू तपाईँको एउटा सुनसान घाटमा परिणत भएको छ। अर्थात् त्यो बाटोभरि जति होटल थियो ती सबै सुकेका छन्। एराउन्ड हामीले 10,000 भनेका छौँ, 10,000 होटलहरू
अनि काफ्ले पार्टीदेखि पाथीभरा मातासम्ममा पनि त्यहाँ त्यति धेरै घर थिए।
धेरै धेरै घर थियो त्यहाँ।
काफ्ले पार्टीदेखि पनि माथि माथि
अहिले पनि काफ्ले पार्टीदेखि तपाईँको त्यसलाई तल्लो फेदी भनिन्छ, त्यो तल्लो फेदीदेखि माथिको बिचमा तपाईँको लगभग 500वटा घर छन् है, थिए भनौँ। ती घरहरू अहिले पनि छन्, ती होटलहरू अहिले पनि छन्। त्यहाँ त्यो व्यक्तिहरू अब तपाईँको सदियौँदेखि भनौँ न, अहिले त नभनौँ, कतियौँ पुस्तादेखि होइन बसेर व्यवसाय गरिरहेका छन्।
त्यहाँ बसेर पेसा व्यवसाय गर्दै हुन्छ।
अब तपाईँको न्यूनतम त्यही तपाईँले भन्नुभयो त्यो छोटो डिस्टेन्सको कुरा मात्रै भयो त्यो त। अब ताप्लेजुङदेखि तपाईँको काफ्लेपाटीसम्मको त अलगै भयो होइन। एराउन्ड हामीले माथि तल गरेर जम्मा 10,000 घर, 10,000 होटलहरू विस्थापित भएको भेट्छौँ। हेर्नुहोस् है, अब एउटा व्यक्ति धनी भइरहँदा होइन, एउटा मान्छे त्यसै त अरबपति खरबपति नै ऊ आफै पनि होइन, चन्द्र ढकाल आफै पनि। अब ऊ एउटा त्यो धनीमाथि झन् धनी भइरहँदा त्यो बिचमा भएको 10,000 घरहरू चाहिँ सबै विस्थापित, सबै गरिब।
अनि अब जस्तो मैले सुने अनुसार यदि केबल कार बनियो भने प्रत्येक गाउँपालिकालाई केबल कारबाट भएको आम्दानीको 10% आम्दानी दिइने, अनि त्यस पछाडि त्यहाँका मानिसहरूलाई नै अधिकतम रोजगारीमा लगाइने गर्दाखेरि त त्यहाँका मानिसहरू पनि रोजगारी हुने भए, अनि त्यहाँको आम्दानी पनि गाविसले चलाउन पायो भने त गाविस पनि त समृद्ध हुन्थ्यो होला नि त।
हजुर, त्यो त भ्रम हो नि त। अहिले त तपाईँले जो 10% भन्नुभयो त्यो छैन, कसै त्यहाँको पब्लिकहरूलाई, जनताहरूलाई कसैलाई सेयर बाँडेको छैन, दिएको पनि छैन। र हामीले यो पहिचानवादीहरूको हाम्रो जुन एउटा समूह छ, हाम्रो टिम छ, यो टिमले आन्दोलन नगरेको भए त तपाईँको अहिले चाहिँ कता कता सुन्दैछौँ, अब यो हाम्रो वार्ता पछाडि थाहा हुन्छ यति पर्सेन्ट हामी दिन्छौँ भन्ने उसको केही कुरा आउँछ कि। तर उसले त के गरेको थियो भने योभन्दा अगाडि त तपाईँको यसरी बुझ्नुहोस् न, लगभग त्यो जमिन मात्रै तपाईँको त्यहाँको एउटा लोकल व्यक्तिसँग तपाईँको 7 लाखमा किनेर यो हाम्रो तपाईँको चन्द्र ढकालले के अरे हाम्रो यो त्यहाँको भट्टराई, हाम्रो योगेश भट्टराई, उहाँको नेतृत्वमा उहाँको टिमले 7 लाखमा किनेर 29 करोडमा तपाईँको त्यो जमिन चाहिँ केबल कारलाई बेचेको पाइन्छ।
प्रधानजीले।
ल आफै गर्नुहोस्, त्यो बिचको त टोटल पैसा 7 लाखमा किनेर 29 करोडमा बेच्यो भनेपछि त्यो बिचमा मात्रै तपाईँको योगेश भट्टराई मन्त्री र तपाईँको उसको के अरे केबल कार बनाउने चन्द्र ढकाल बिचमा त एउटा ठुलो घोटाला देखियो नि होइन र? एउटा 29 करोडको कुरा भयो होइन, त्यो त 7 लाखमा किनेर 29 करोडमा
त्यो चाहिँ केबल कार बनाउने हल्ला नगरिकन जमिन किनियो, अनि पछाडि आफ्नो जमिन आफ्नो मातहतमा स्वामित्वमा ल्याइसके पछाडि अब केबल कारको निर्णय गरियो।
नगरिकन सुटुक्कै तानेपछि उसलाई बेच्यो, टिमलाई बेच्यो। अब त्यो 29 करोड उसले किनेको छ। अब त्यो 29 करोड भनेको त्यो एउटा ठुलो भ्रष्टाचार हो। त्यो सायद मलाई लाग्छ त्यो एमालेको माथिको ओलीदेखि लिएर तलसम्म त्यो बाँडिएको छ त्यो पैसा। त्यो एउटा ठुलो घोटाला हो होइन, त्यहाँको पब्लिकलाई त्यो कुरा थाहा छैन। अब त्यति मात्रै त्यहाँको पब्लिकलाई त्यो तिमीहरूलाई सेयर दिन्छु 10% 5% त भनेकै छैन अहिलेसम्म। यो सबै भ्रम हो। हामी त त्यहाँ स्थानीय रूपले त्यहाँ बसेर त्यो एक एक महिना बसेर आन्दोलन गरेर आएको मान्छे हो नि त। त्यो सबै कुरा सबै हावा हुन् है त। त्यसरी सेयर दिन्छु भनेको छैन। यो सबैभन्दा पहिला यो कुरामा हामी कन्फिडेन्स भयौँ।
अब यो केबल कार बनाउन झन्डै 3-4 अर्ब कति खर्च हुँदो रहेछ।
हजुर हजुर,
त्यो पैसा आफै जोहो गरेर त्यहीँको समुदायले बनायो भने चाहिँ हुन्छ।
त्यसो भएको भए सायद त्यहीको समुदायले सबैले मिलेर हल्ला गरेर बनाएको भए त सायद एउटा कुरा हुन्थ्यो होला होइन। तथापि फेरि पनि हाम्रो टिमको के छ भने, हाम्रो सम्पूर्ण पहिचानवादीहरूको भनाइ के छ भने, लोकल स्थानीय त्यहाँको व्यक्तिहरूको भनाइ के छ भने, संसारको कुनै पनि अमूल्य चिजहरू अप्ठ्यारो ठाउँमा लुकेर बसेका हुन्छन् र तिनीहरूलाई प्राप्त गर्न धेरै दुःख गर्नुपर्छ। जसले धेरै दुःख गरेर त्यो ठाउँमा पुग्छ, प्राप्त गर्छ, त्यसले मात्रै वास्तविक भगवान प्राप्त गर्दछ, ठिक छ नि। अब त्यो भने अनुसार, त्यो नियम अनुसार चाहिँ हाम्रो त्यहाँको लोकलहरूको चाहिँ त्यहाँ नो केबल कार नै हो। हामी केबल कारलाई त्यहाँ जसरी हुन्छ बनाउनु दिँदैनौँ।
जसले बनाए पनि तपाईँहरू आफ्नैले पनि बनाए पनि हुन्न।
अब जसले बनाउने नबनाएकै राम्रो हुन्न, किनभने त्यो सहजै त्यहाँबाट त्यो माथि भगवान्लाई, माङलाई, देउतालाई प्राप्त गरियो भने सजिलै रूपमा प्राप्त गरेको भगवान्को सायद मलाई लाग्छ आशीर्वाद पनि आउँदैन, शक्ति पनि प्राप्त हुँदैन, होइन? यो त हामीले बुझ्नुपर्छ नि त। अब अर्को कुरा के छ भने त्यहाँ हाई अल्टिट्युडको पनि प्रब्लम छ त्यो ठाउँमा। कुनै मान्छे तलबाट हिँड्दै गयो भने उसको मुटुले आफै ब्यालेन्स गर्दै गर्दै जान्छ र माथि पुगुन्जेलसम्म पनि तपाईँको उसलाई लेख लाग्दैन, किनभने त्यो मुटु सेसे हुन्छ नि त। अब तपाईँको 6-7 घन्टादेखि नै सेसे हुँदै गएपछि त त्यो मुटुले आफै काम गर्दै जान्छ, आफैले आफैले आफ्नो शरीरलाई अटोमेटिकली ब्यालेन्स गर्दै जान्छ। अब तलको मान्छेले सटै केबल कारमा लगेर माथि पुर्यायो भने मान्छे एकैचोटि हाई अल्टिट्युडले मर्न सक्छ, त्यो सम्भावना बढी हुन्छ त्यो ठाउँमा। त्यो
तर अनि अहिले पनि त कतिपय त हेलिकप्टरबाट गइरहेका छन्, उनीहरू त खासै त्यस्तो केही देखिया छैन।
अब त्यस्तो छ, तपाईँको हेलिकप्टर जाँदा त त्यहाँ विशेष गरी डक्टरहरू होइन सबै बोकेर गएको हुन्छन्, त्यो अक्सिजन पनि बोकेर गएको हुन्छ। पहिलो कुरा हेलिकप्टरमा जाने बित्तिकै हेलिकप्टर भन्ने बित्तिकै सुविधा सम्पन्न, त्यहाँ आफै अक्सिजन पनि हुन्छ, केही दायाँ बायाँ भयो भने। तर संसारका अरू ठाउँका गरिब दुखीहरू गयो भने त उनीहरूसँग त त्यो त सुविधा त हुँदैन नि त, अक्सिजनको सुविधाहरू हुँदैन।
भनेको केबुल कार भयो भने भोलि मान्छे सहज रूपमा त्यहाँ पुग्छन्, सहज रूपमा पुग्दाखेरि हाई अल्टिच्युडले समस्या हुनसक्छ भन्ने एउटा कुरा तपाईँहरूको।
पुग्छन्, पुग्ने बित्तिकै समस्या पनि हुन्छ एउटा होइन, मान्छे मर्छन्, धेरै मर्छन्। र दोस्रो देवत्व जुन हुन्छ नि, एउटा भगवान हुन्छ नि, माग हुन्छ नि, त्यो प्राप्त पनि गर्न सक्दैन।
जुन
तेस्रो कुरा त्यहाँनिर तपाईँको केबल कार बनेपछि त्यसको अर्थ पनि हुँदैन, बुझ्नुभयो नि, त्यसको अर्थ रहँदैन, त्यसको भ्याल्यु लेस हुन्छ, बुझ्नुभयो नि। यो समस्याहरू सम्पूर्ण कुराहरूलाई हामीले बुझेर त्यहाँ हामी केबल कार गर्न दिँदैनौँ, बनाउनु पनि दिँदैनौँ। हाम्रो अन्तिम लक्ष्य पनि त्यो छ, बरु त्यहाँ मान्छे हिँडेरै जाओस्, दुःख पाएरै जाओस्, ताकि उसले रियल वास्तविक त्यहाँको प्राकृतिकको इन्जोय लियोस् होइन, मजा लियोस्।
अनि जस्तो अशक्त अलिकति बुढाबुढी जो शारीरिक रूपमा त्योलाई जान मनपर्छ होला, उहाँहरूलाई पनि जानुपर्छ होला।
त्यहाँ सुविधा छ त, त्यहाँ सुविधा छ, त्यहाँ सुविधा छ। त्यहाँ तपाईँको लगभग 1000भन्दा बढी धेरै ढाकरे भरियाहरू छन्, उनीहरूले त्यस्ता अशक्त व्यक्तिहरूलाई बोकेर लान्छ होइन, बोकेर बिसाउँदै बिसाउँदै लान्छन्।
भरिया।
अब बिसाउँदै बिसाउँदै लाँदाखेरि त्यो 6 घन्टा 7 घन्टा 10 घन्टा पनि लाग्न सक्छ होइन, विशेष उनीहरूले रकम तिरेका हुन्छन् त्यहाँको भरियाहरूलाई। त्यो 1000भन्दा बढी धेरै भरिया त तपाईँको स्पेसल त्यो भरिया मात्रै छन्, त्यो अलग्गै पाटो भयो। त्यो भरियाहरूको पनि रोजगार त त्यहाँ गुम्ने भयो नि त। अब त्यसलाई कसले रोजगार दिने होइन, सक्छ नि त। उहाँहरूले एउटा मान्छेलाई त्यहाँदेखि माथि पुर्याएको 5000 6000 लिन्छन्, अब त्यो हजारौँ भरियाहरूको रोजीरोटी पनि त गुम्ने भयो नि त। त्यो कुरा पनि तपाईँको केबल कार बनेपछि त समस्या आउने पनि होइन र, त्यो पनि त ठुलो एउटा समस्या हो नि, त्यो बुझ्नु पऱ्यो नि त्यहाँको जनताहरूले, त्यहाँको जनताले बुझेका छन्। त्यस कारणले गर्दा नै यो यसरी बुझ्नुहोस्, 10,000 होटल भनेपछि एराउन्ड तपाईँको लगभग लगभग 20देखि लिएर 50,000 मानिसहरूको एउटा रोजीरोटी त्यहाँ घुम्छ। 50,000 मानिसहरू गरिबीमा आउँछन्। 50,000 मान्छे गरिबी आइरहँदा एउटा मान्छे मात्रै अरबपतिको खरबपति हुन्छ कि, यो त राज्यको लागि ठुलो घाटा हो नि त, त्यो बेरोजगारी हुने भयो नि त, त्यो त राज्यले सोच्नुपर्छ नि त। खालि त्यसले केही पैसा दियो भन्दैमा तपाईँको अब त्यहाँका योगेश भट्टराई लगायतका टिमहरूले बाँडेर खान पाउँदैमा त्यहाँको व्यक्तिहरूको भविष्य नै नष्ट गर्ने, तिनीहरूको जिन्दगी नै नष्ट गर्ने, तिनीहरूको रोजीरोटी खोजिदिने गर्नु भएन नि।
भनेको चाहिँ एउटा व्यक्तिले कमायो, धेरै मानिसहरूले चाहिँ त्यसबाट केही लाभ लिन सकेनन् भन्ने तपाईँहरूको चित्त दुखाइ हो, चित्त दुखाइ त्यो पनि हो।
कमाइ ऊ मात्रै धनी हुन्छ, रोजीरोटी घुम्छ। हजुर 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 हजुर
ओके, अब यो पाथीभरा त पूर्वको मात्रै नभएर देशभरिकै एउटा साक्षात देवी होइन, एउटा शक्तिको चाहिँ उपासना गरिने देवीको रूपमा चिनिन्छ।
हजुर हजुर हजुर
धेरै मानिसहरूले मनोकाङ्क्षा पुरा गर्नको लागि पनि पाथीभरा मातालाई भाकल गरेको सुनिन्छ।
हजुर जसले गएर त्यहाँनिर
त्यहाँ केबल कार बनाउने कुराको बीजारोपण चाहिँ कहिलेदेखि सुरु भयो?
लगभग त्यो 5 वर्षदेखि सुरु भएको रहेछ। अब 5 वर्षदेखि त्यहाँ भित्री भित्री रूपमा त्यो के हुन्छ भने यो देशका दलालीहरूले, भ्रष्टाचारीहरूले, नेताहरूले, त्यहाँका स्थानीय सभासदहरूले त्यो भित्रभित्रै भित्रभित्र जनतालाई थाहा नदिइकन चाहिँ भित्रभित्र घुस लेनदेन गरेर, अघि भने नि मैले 7 लाखको जग्गा किनेर 29 करोडमा बेचे। त्यो बिचको पैसाले उनीहरूले अब सायद मलाई लाग्छ त्यो ताप्लेजुङमा बस्ने व्यक्तिहरू सभासदहरूले अहिले काठमाडौँमा बिल्डिङ महल बनाएर बसेका छन् होइन, रात रात होइन। अब यति बिचमा उहाँहरूले यो रोलहरू खेलिरहँदा यो 5 वर्षको बिचमा रोलहरू उहाँहरूले खेलिरहनु भयो, यो बिचमा त त्यति साह्रो थाहा भएन। तर हाम्रो केही साथीहरूले थाहा भएपछि सामान्य रूपले चाहिँ आन्दोलन गरिरहेको थियो। तर यो 5 वर्ष बित्दै गइसकेपछि चाहिँ तपाईँको उहाँहरूको स्पिड अगाडि बढेर गयो। त्यहाँको रुखहरू लाखौँ रुखहरू काटिसकेका छन् होइन, लाखौँ रुखहरू काटेर अगाडि बढिसकेपछि अब हाम्रो टिमले पनि, यो हाम्रो पहिचानवादी टिमले चाहिँ यो कुरा थाहा पाइसकेपछि त्यसलाई सबैभन्दा पहिला रोक्नुपर्छ।
त्यो विश्व सम्पदाको सूचीमा रहेको त्यो ठाउँलाई हामीले जोगाउनुपर्छ हैन भनेर चाहिँ अहिले हामीले आन्दोलन गरेका छौँ। यो लगभग लगभग हाम्रो भित्रीबाट सुरु गरेको आन्दोलन चाहिँ 5 वर्ष भइसक्यो अहिले, तर त्यसमा पनि विशेष अहिले 2-3 महिनादेखि चाहिँ स्पिड लिइरहेको छ।
सतहमा आयो होइन।
हजुर, सतहमा आइरहेछ।
अब यहाँसँगैको संवादमा पनि मैले के चाहिँ अनुमान गरेँ भने तपाईँहरूको विशेष गरी चाहिँ नेकपा एमालेप्रति अलि बढी चित्त दुखाइ, अझ बढी चित्त दुखाइ, एमालेबाट निर्वाचित सांसदप्रति बढी चित्त दुखाइ रहेको देखियो।
हजुर हजुर हजुर।
यो चाहिँ कतिपयले यो चित्त दुखाइलाई चाहिँ कहाँ लगेर जोडेका छन् भने नेकपा एमाले कोशी प्रदेश नामाकरणमा चाहिँ तपाईँहरूका कुराहरूमा अलिकति अनुदार भयो, पहिचानका विषयमा एमाले नजरअन्दाज गरिदियो, नेकपा एमाले पहिचानवादीहरूका आवाज सुनिदिएन, अनि यही नेकपा एमालेका सांसदको अग्रसरतामा केबुल कार बन्दैछ भनेपछि यति बेलै हो एमालेलाई प्रहार गर्ने भनेर पनि तपाईँहरू जुर्मुराएको भनेर पनि अर्थ्याइन्छ।
होइन, उहाँहरूले त तपाईँको स्टेपै पछि देशमा तपाईँको एक खालको रणभूमि बनाउने, दीर्घकालीन रूपमा चाहिँ नै द्वन्द्वको बीजारोपण गर्ने कामहरू गर्दै आउनुभयो नि त। जस्तै नो कोशीको कुरा पनि आयो होइन। अब हामीले चाहिँ त्यहाँनिर कमसेकम किराँत लिम्बुवान अथवा लिम्बुवान किराँत बनाउनुहोस् भनेर त्यहाँको स्थानीय सम्पूर्णले भनिरहँदाखेरि उहाँहरूले डाइरेक्ट त्यसलाई पेलेर, हामीलाई पेलेर राति नै तपाईँहरूको एउटा छलफल बहस गरेर चाहिँ उहाँहरूले कोशीको नामाकरण गर्नुभयो। त्यसपछि हाम्रो लाज्याङ सहित पनि हुनुभयो होइन। हामीले विशाल आन्दोलन गऱ्यौँ। अब त्यो आन्दोलन चल्दा चल्दै उहाँहरूले बिचमा फेरि यसरी चाहिँ तपाईँको विश्वको सम्पदा सूचीमा रहेको ठाउँलाई फेरि आक्रमण गरे उहाँहरूले, त्यही भ्रष्टाचारकै न्युमा, त्यही भ्रष्टाचार पैसा प्राप्त गर्नको लागि, बाँडेर खानकै लागि त्यहाँ आक्रमण गरिसकेपछि हाम्रो त्यो टोली चाहिँ त्यतापट्टि गएको छ। अब यो चाहिँ अगर उहाँहरूले नो कोशीको ठाउँमा चाहिँ कमसेकम लिम्बुवान किराँत राखिदिएको भए र तपाईँको त्यो विश्व सम्पदा सूचीमा परेको मुकुमलुङलाई उहाँहरूले नछोइदिएको भए त हामी त त्यो एमाले होस् कि काङ्ग्रेस, हामीले त उहाँसँग झगडा गर्ने कुरा भएन नि, हामी त गर्दै गर्दैन थियौँ नि त।
अब भोलि अब यसमा भोलि नेकपा एमाले चाहिँ तपाईँहरूको प्रदेशको नामाकरणका विषयमा छलफल गर्न सकिन्छ, त्यसको पुनरावलोकन गरौँ, तर यो अब एउटा विकासका लागि अगाडि बढिसकेको परियोजनालाई डिस्टर्ब नगरौँ, यो परियोजना बढ्न दिउँ, केबल कार बन्न दिउँ, तर तपाईँहरूको यो राजनीतिक जुन मुद्दा छ, माग छ, त्यसमा चाहिँ हामी बसेर छलफल गरौँ भन्ने हिसाबले वार्ता अगाडि बढ्यो भने चाहिँ के हुन्छ नतिजा?
उहाँहरूले न्यु खोज्नुभयो त। हजुर हजुर हजुर। होइन, पहिलो कुरा उहाँहरूले यस्तो यस्तो ठाउँमा हात हाल्नु भएको छ, त्यो दुइटै कुरा अकाट्य छ, पुरै अकाट्य छ। जस्तै हाम्रो एउटै मात्रै माग छ, नो केबल कार, बुझ्नुभयो नि। विश्व सम्पदा सूचीमा परेको ठाउँमा कहाँ केबल कार लानु हुँदैन, त्यसको भ्याल्यु घट्छ, नम्बर 1 होइन। त्यसै गरी तपाईँको यतापट्टि कोशी छ जुन नाम राख्नुभयो, त्यो हाम्रो कमसेकम तपाईँ लिम्बुवान किराँत हुनुपर्थ्यो, त्यहाँको जनता, स्थानीय जनताहरूको माग पनि होइन। अब त्यो दुइटै चिज अकाट्य हो। त्यो यसको बिचमा, त्यो दुईवटा शर्तको बिचमा त उहाँहरूले जुनसुकै जस्तो सुकै हामीलाई प्रलोभनहरू दिए पनि, आश देखाए पनि हाम्रो नेतृत्व हामी बिक्ने छैनौँ। फेरि त्यो उहाँहरूले एउटा द्वन्द्वको बीजारोपण गरिसक्नु भएको छ। बरु उहाँहरूले के गर्न सक्नुहुन्छ भने त्यो ठाउँबाट बच्नको लागि त्यो नोकोसी ठाउँमा लिम्बुवान किराँत घोषणा गरिदिनु पर्यो, यो केबल कार बनाउने ठाउँमा अर्को ठाउँमा लगेर कहीँ केबल कार बनाइदिनु पर्यो। त्यस्ता ठाउँ त देशमा बढी धेरै छन् त, तुइनमा चढेर मान्छे हिँडिरहेका छन्, कफी ठाउँहरू छ नि त, अरू ठाउँमा बनाओस् न होइन। त्यो फेरि ताप्लेजुङको पनि अरू ठाउँमा तपाईँको उहाँहरूले चाहिँ केबल कार बनाउन सक्नुहुन्छ, फेरि नबनाउनु होइन। तर विश्व सम्पदा सूची नम्बर 1 तपाईँको साक्षात भगवान देवी माङको तपाईँको प्रत्यक्ष निगरानी रहेको, बुढी बोजूको निगरानी रहेको ठाउँमा चाहिँ उहाँले त्यसरी बनाउनु हुँदैन। एउटा कुरा के छ भने तपाईँको यो मुकुमलुङको त अर्को के छ भने योभन्दा अगाडि दुईचोटि हेलिकप्टरहरू पनि, हेलिकप्टर प्लेनहरू तपाईँको क्र्यास भएको देख्नुहुन्छ नि।
दुर्घटना,
तपाईँलाई एउटा सिधा कुरा भनौँ, हाम्रो लिम्बुवानमा लिम्बू यति लिम्बुवानमा लिम्बूको देउता विशेष गरी बुढी बोजू भन्छ, यति शक्तिशाली छ भन्ने कुरा यहाँलाई म तपाईँ जतिसुकै आइए बिए साइन्स पढ्नुहोस्, पुष्टि गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँलाई म जानकारी गर्न चाहन्छु। हाम्रो लिम्बुवानको देउता बुढी बोजू कुनै पनि बाहुनमा चढ्यो भने त्यो बाहुन काम्दाखेरि र फलाक्दाखेरि टोटल लिम्बू भाषा फलाक्छ, तपाईँले सुन्नु भएको छ होला। त्यो छेत्रीमा त्यो आङमा चढ्यो भने लिम्बू भाषै फलाक्छ, तपाईँले सुन्नु भएको छ होला। फेरि उत्रेपछि त्यो बाहुन होस्, त्यो छेत्री होस्, त्यो कामी होस् या दलित होस् होइन, कुनै जात होस्, तिनीहरूको आङमा चढेर चाहिँ चढ्दा लिम्बू भाषामा फलाक्छ, उत्रिसकेपछि फेरि उनीहरूले त लिम्बू भाषा आउँदैन क्या। त्यो भनेको साक्षात लिम्बुवानको देवी माङ हाम्रो बुढी बोजूको बस्ने त्यो ठाउँ हो क्या, त्यो तागत छ।
त्यो तागत छ।
अब त्यस्तो ठाउँमा चाहिँ त्यो मुकुमलुङमा चाहिँ त्यहाँ केही हामी साइन्टिस्ट हौँ भन्ने मान्छेले त्यसको माथिबाट प्लेन उडाइदियो भने, हवाईजहाज उडाइदियो भने त्यो क्र्यास हुन्छ। जुन अगाडि तपाईँको 20-21 जना मरेको थियो त्यो पनि त्यही हो। पछिल्लो तपाईँको एउटा अधिकारी मन्त्री सहितका टिमहरू खसेका थिए, त्यो पनि कारण त्यही हो। त्यो चाहिँ बुढी बोजू हो, लिम्बुवानको देवी साक्षात देवीलाई अगाडि नै सम्झेर पूजापाठ गरेर गएको भए समथिङ त्यहाँ उहाँहरू बस्ने सम्भावना हुन्थ्यो। त्यति शक्तिशाली ठाउँ हो क्या त्यो चाहिँ। त्यहाँ चाहिँ बुढी बोजूलाई सम्झेर यो लिम्बुवानको चाहिँ देवी हो भनेर पूजा नगरिकन जो त्यो ठाउँमा जान्छ र त्यसको माथि हो तपाईँको प्लेन उडाउँछ भने त्यो त्यहीँ क्र्यास हुन्छ।
भनेको चाहिँ भोलि केबलकार बनिहालेछ भने पनि त्यहाँ चाहिँ दुर्घटनाहरू भइरहेछन्,
त्यति साक्षात त्यो ठाउँ हो पनि दुर्घटना हुन्छ, बनाउने मान्छे ठाउँको ठाउँ मर्छ। त्यति शक्तिशाली ठाउँ त्यो बनाउनु हुँदैन।
त्यो दावाका साथ भन्नुहुन्छ।
दावाको साथ तपाईँले मैले भने त त्यो दुईवटा प्लेन क्र्यास भएको छ, त्योभन्दा अगाडिको हिस्ट्री हेर्नुहोस् न, 21-22 जना मरे, छोड्दैन त उनीहरू आफूले साइन्सको विज्ञ भन्छन् होइन, यस्तो कुरा विश्वास पनि गर्दैन उनीहरूले।
तैपनि उनीहरूले त्यसलाई नजरअन्दाज गरिराखेका छन् त
तपाईँले मैले त्यो साइन्सको विज्ञ भन्ने मान्छेलाई तपाईँ कल्पना गर्नुहोस् न त, लिम्बूको देउता चाहिँ तपाईँको बाहुनको जिउमा चढेर तपाईँले लिम्बू भाषा फलाएको सुन्नुहुन्छ नि, गाउँघरमा भेट्नुहुन्छ नि, जताततै भेट्नुहुन्छ, हुनसक्छ नि भेट्नुहुन्छ अहिले पनि, जताततै जानुहोस्, बुढी बोजू यो त हाम्रो महारानी बुढी बोजू भनेर त जताततै भेट्नुहुन्छ नि।
कसरी लिम्बू भाषा बोल्न सक्छ?
त्यो चाहिँ लिम्बूको देउता हो। त्यो देउता तपाईँको छेत्रीकोमा चढ्यो भने त्यसले लिम्बू भाषामा फलाक्छ, बाहुनकोमा चढ्दा भने फलाक्छ। अहिले काफी तपाईँले पूर्वको भागहरूमा भेट्नु जानुभयो भने काफी तपाईँले भेट्नुहुन्छ, त्यस्तो साक्षात ठाउँ हो त्यो।
अनि सुन्नु न, एउटा कुरा बुझाइदिनु न, तपाईँहरू यति चाहिँ आफ्नो संस्कृति जोगाउनको लागि मरिहत्ते गरिराख्नु भएको छ होइन, तर अब अस्तिको उपनिर्वाचनमा पनि इलाम जहाँ चाहिँ जनजातिको बाहुल्य रहेको थियो त्यहाँ जनजातिकै व्यक्ति त निर्वाचित हुनुभयो, तर तपाईँहरूका मुद्दा नबोक्ने पार्टीलाई नै फेरि भोट दिनुभयो।
हजुर हजुर हजुर। होइन, यस्तो हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने सबैभन्दा पहिला नेपालमा सबैभन्दा पहिला जनजातिहरू, आदिवासी जनजातिहरू एभरेजमा साक्षरता किताबमा पछाडि छन् कि अलिकति पछाडि छन्। त्यो त समय लाग्छ नि त होइन, केही समय लाग्छ नि, अलिक पछाडि छन्, नम्बर एक। नम्बर दुई, पछिल्लो यो चुनाव चाहिँ के छ भने अहिले चाहिँ पुरा पैसाको छ कि। जस्तो अब हामीले इलाममा गर्दा पनि हामीले काफी पैसाहरू बगाउन सकेनौँ, पैसा खर्च गर्न सकेनौँ, हामी त बिना पैसा गएर लडेको हो होइन, र पनि हामीले लगभग 12,000को एभरेजमा मत ल्याएको थियौँ।
ठेकिमजीले
अब उहाँहरू चाहिँ तपाईँको राज्यको पैसा लुटेका छ नि त होइन, वर्षौँदेखि राज्यको पैसा लुटेको छ। अघि तपाईँले भने भने मैले 7 लाखमा जग्गा किनेर 29 करोडमा बेचेको छ त्यहाँमाथि त्यो के अरे केबल कारको समूहलाई, भनेपछि त्यो बिचमा त भ्रष्टाचार भयो नि त, त्यो त मन्त्रीको हातमा गयो नि त, अब त्यो त हाम्रो त्यहाँको स्थानीय नेताकै हातमा गयो नि, त्यो पैसा त्यहाँले खनिदिने हो। अब पैसाको अगाडि फेरि भगवान्को पनि त तीन नेत्र हुन्छ नि त, हाम्रा मान्छेहरूले बिग्रिहाल्छन् हो त्यो समस्याले, त्यस कारणले उहाँहरूतिर भोट गएको हो होइन।
भनेपछि आदिवासी दाजुभाइहरू पनि बिके।
अगर उहाँहरूले पैसा नफ्याँक्ने हो भने, पैसा नबाँड्ने हो भने र खुलेआम फ्रिडम रूपले चाहिँ नि ट्रान्सपरेन्सी ढङ्गले चाहिँ हामीसँग लड्ने हो भने हामी जित्छौँ, फेरि पनि अहिले पनि जित्छौँ। तर
ओके, अब ल, अब एउटा त निकास निस्कनै पर्छ। तपाईँहरू 3-4 महिनादेखि सडकमै आइसक्नु भएको छ, सडकमै, राजधानीका सडकमै तपाईँहरू सुत्नु भएको छ।
आइसकेका छौँ, धेरै धेरै मान्छे घाइते भएका छन्। हजुर हजुर, यहाँ काठमाडौँदेखि लिएर त्यहाँसम्म आन्दोलन गरिरहेका छन्।
कति मान्छेहरू हिरासतमा परे, कति निस्किए, अङ्गभङ्ग भए होइन।
धेरै धेरै सयौँ।
हो, अब यो क्रमलाई त रोक्नुपर्छ। अब यसको निकास चाहिँ के हुन्छ त? कसरी अब वार्ता पनि गर्नुहुन्छ, फेरि केबलकार पनि नबनाउने भन्नुहुन्छ, सरकारले केबलकार बनाउने तर कसरी बनाउने भन्ने विषयलाई अगाडि सार्छ। तपाईँहरू बनाउँदै नहुने भनेपछि त त्यहाँ वार्ता गर्नुको औचित्य चाहिँ के छ त अब?
स्टप केबल कार होइन, केबल कार रोक्नु पर्यो सबैभन्दा पहिला, स्टप, बरु अर्को ढङ्ग सार्नुहोस्। सबैभन्दा पहिला हाम्रो अन्तिम एउटै मात्रै माग, एक सूत्रीय माग पनि त्यही छ। त्यसो हुने बित्तिकै सकिँदा गयो त, त्यहाँ झगडा पनि हुँदैन, लडाइँ पनि हुँदैन, मान्छे पनि मर्दैनन् होइन, बिना काममा थुनामा जानु पनि पर्दैन, समस्या त्यतै हो। अब सरकारले त्यो छोड्नु पर्यो। 10,000 फ्यामिली त्यहाँ चाहिँ तपाईँको विस्थापित हुँदैछन् भने त्यो धनी चाहिँ कहाँबाट आयो? उहाँहरूलाई एउटा प्रुफ। त्यो त नबुझ्ने मान्छेलाई हाम्रा अब सरकार पक्षका केही मान्छेहरूले त्यहाँ सभासदहरूले जितेको सभासदहरूले पैसा बाँडेको छ नि त, पैसा बाँडेपछि त साथीहरू बोल्ने नै भयो नि त। केही साथीहरू, थोरै साथीहरू, यसरी बुझ्नुहोस्, ताप्लेजुङमा समग्रमा 80% लिम्बूहरू छन्, 80% लिम्बू छन्, 20% अन्य जातिहरू छन्। त्यति ठुलो जनसङ्ख्याको हिसाबले पनि अगाडि बढेको ठाउँ हो, बुझ्नुभयो नि। अब त्यहाँनिर दुई चारजनालाई त के हुन्छ भने समाजमा जुनसुकै ठाउँमा तपाईँको पैसा गइसकेपछि भगवान्को तीन नेत्र भने चाहिँ केही व्यक्तिले पैसा थोरै, धेरै पनि होइन, 15-20 जनाले पाएको छ, त्यो 15-20 जनाहरू कचङ कचङ बोल्ने मात्रै हो। तर स्थानीय रूपले त्यहाँका लोकल मान्छेहरू तपाईँको 95% मान्छेहरू है, त्योभन्दा बढी मानिसहरू सबै नो केबल कारको पक्षमा छन्। अहिले पनि स्थानीय रूपले बाहिरभन्दा बढी स्थानीय रूपले नो केबल कारको पक्षमा छन्। त्यो स्थानीय त्यो फक्ताङलुङ गाउँपालिका छ त्यहाँ छेउमा तपाईँले देख्न सक्नुहुन्छ जानुभयो भने त्यहाँको टोटल्ली गाउँको मानिसहरू अस्ति तपाईँको त्यो लडाइँमा आउनुभएको थियो, त्यो आन्दोलनमा आउनुभएको थियो। उहाँहरू धेरैको टाउको फुटेको छ, धेरैको रगत बगेको छ, धेरैले गोदाइ खानुभएको छ, पुलिसले लगेर थुनेको छ। लगभग 27 दिनमा हिजो अस्तिको दिन मात्रै छोडेका छ होइन। त्यो पनि ढलौटीमा सरकारले फसाउनु खोजेको छ। अनेक सरकारले पनि आफ्नो तर्फबाट प्रयास गरिरहेछ, कसैलाई नहुने मुद्दाहरू, ज्यान मुद्दाहरूमा लगाएर फसाउने प्रयास गरिरहेछ। 80%देखि बढी लिम्बूहरू बसेको ठाउँ, फेरि पनि 95भन्दा बढी पर्सेन्ट त्यहाँको स्थानीयहरूको चाहिँ नो केबल कारको पक्षमा रहँदा रहँदै पनि सरकारले जबरजस्त बहुमतको आधारमा चाहिँ त्यसलाई पेलेर अगाडि बढ्ने जुन सरकारले एउटा सपना देखिरहेछ त्यो चाहिँ सरकारको एकदम सरासर गलत हो। कारण सरकारले किन पेल्न खोज्दैछ भन्दाखेरि यता योगेश भट्टराई र केपी ओली दुईटा एक आपसमा नजिक छन्। नजिक हुने बित्तिकै अब उनीहरूले त अघि भने त मैले त्यत्रो भ्रष्टाचार पैसा गरेका छन्, बिचमा अब कमिसनको कुरा अलगै भयो होइन, करोडौँको उहाँहरूको कमिसन छ, माथिदेखि तलसम्म उहाँहरूले कसलाई मिल्छ अर्कालाई नभन्ने शर्तको व्यक्तिहरूलाई धेरै होइन 20, 25, 30 जना समथिङलाई बाँडेछ, त्यो व्यक्तिहरू त्यहाँ आउँछन् टटर कराउने उनीहरूले चाहिँ हाम्रो विरुद्धमा बोले जस्तो देखिन्छ। तर 95% त्यहाँको लोकल जनताहरू चाहिँ सबैजना no cable car, cable car stop भन्ने पक्षमा रहेको जानकारी गर्न चाहन्छु।
भनेको यो अभियान पछाडि अब लगभग अघि यहाँले भन्नुभयो ताप्लेजुङमा 80% लिम्बूहरूको बसोबास छ।
बसोबास छ हजुर,
अब त्यहाँ गैर लिम्बूले अथवा लिम्बूहरूको मुद्दा नबोक्ने मानिस लगभग अब निर्वाचित हुँदैन।
हुँदैन। अबको चुनावमा त हेर्नुहोस्, अबको चुनावमा त्यहाँ पहिचानवादी टिमले त्यो सबै पठाएर आउँछ। पहिलो कुरा त अगाडिकै यो चुनावमा पनि हेरौँ न, यही हाम्रो पहिचानवादीकै टिमको कारणले गर्दाखेरि योगेश भट्टराईले त्यही तपाईँको 30-40 मत 50-50 यस्तै कतिले जित्या, धेरैले जित्या चाहिँ होइन है। फेरि पनि पहिचानवादीको मत चाहिँ अर्कोतिर खसिएको थियो। अब त्यतिखेरसम्म के यो समाजमा के हुन्छ भने समाजलाई परिवर्तन रूपान्तर गर्नलाई पनि केही समय लाग्छ। अब 84सम्ममा हाम्रो त्यहाँको सम्पूर्ण लिम्बूहरूले कुरा बुझ्नेछन्, सम्पूर्ण त्यहाँको तपाईँको लिम्बूहरू चाहिँ अब पहिचानको पक्षमा आउनेछन्, पहिचानवादी बन्नेछन्, पहिचानवादीलाई जिताउनेछन् र योगेश भट्टराईलाई त्यहाँबाट लखेटेर उहाँहरूले खेदाउनेछन्।
तर फेरि त्यही ताप्लेजुङमा लिम्बू समुदायबाटै तपाईँहरूले अहिले जुन तारो बनाइराख्नु भएको छ नेकपा एमालेलाई, त्यही नेकपा एमालेका क्षितिज थेबे, तिलविक्रम नेम्बाङ लगायतका नेताहरू त त्यहाँ पनि हुन्छ त।
हजुर हजुर, होइन यस्तो छ, अब त्यो एउटा नेट भन्छ होइन, नेटवर्क भन्छ, त्यो एमालेको नेटवर्कमा उहाँहरू पहिल्यै छिर्नु भएको, उहाँहरूको धेरै सेक्रिफाइस योगदान छ होइन। अब पहिल्यै छिरेको कारणले गर्दाखेरि यो पहिचानको बारेमा उहाँलाई थाहा नभइकन उहाँहरू छिर्नु भएको थियो, तर अहिले पछिल्लो रूपमा उहाँहरू सबैजना यो कुरामा चाहिँ पोजिटिभ हुन्छ पहिचानको पक्षमा। अब हामीले पहिचान खोज्नुपर्ने छ होइन।
तर उहाँहरू त बोलेको कतै सुनिँदैन, उहाँहरूको चाहिँ मुन्दुम फरक त होइन होला,
उहाँलाई त पार्टीको विप एमालेमा त होइन, एउटै हो। एमालेमा यस्तो हुन्छ, तपाईँको पार्टीमा के हुन्छ, विप जारी हुन्छ, पार्टीको आफ्नो इच्छा, आफू मर्दैछु आफू जल्दैछु, तर पार्टीलाई चाहिँ त्यसको विपरीतमा पार्टी उभिएको छ भनेदेखि म जलेको छुइनँ मरेको छुइनँ भन्नुपर्छ क्या, त्यसलाई विप जारी भन्छ क्या।
त्यो बाध्यता छ उहाँहरूलाई।
अब त्यो बाध्यता छ उहाँहरूको, त्यो बाध्यता छ। अब केही समय पछाडि त्यो बाध्यता छ, त्यो क्षितिज थेबे लगायतका साथीहरूलाई त्यो बाध्यता छ, उहाँ छिट्टै फर्किनुहुन्छ यो पहिचानमा।
तिलकुमार मिनाङबोहरूलाई त्यो बाध्यता छ
उहाँहरूलाई यो अब यो अहिले उहाँहरूले त्यो त्यसलाई रियलाइज गर्दै हुनुहुन्छ, महसुस गर्दै हुनुहुन्छ होइन। हामी चाहिँ आफ्नो पहिचानमा फर्किनु पर्ने रहेछ, हामीले गलत गरेछौँ, तर अगाडिको अलिकति बढी नेटवर्कमा बसेको उहाँहरूको एउटा योगदानको कारणले त्यसमा चाहिँ उहाँहरू अलिकति दोधार दोधार भइरहनु भएको छ। तर समय आउँछ, परिस्थिति आउँछ, एउटा त्यस्तो दिन आउँछ, धेरै समय छैन, अब 2-4 वर्षको कुरा छ।
भनेको तपाईँहरूलाई पनि यिनै मूलधारका भन्नेका दलहरूले फुटाउ र राजघरको रणनीति लिए,
फर्मुला यो त दुनियाँमा चल्ने नै हो, राजनीतिमा सबैभन्दा चल्ने कारण कङ्ग्रेस र एमाले त्यही नै गरे, फुटाउ र शासन गर।
तपाईँहरू उनीहरूको उसमा अभिशप्त हुनुभयो।
हामीमा उहाँले त्यो जुन एउटा अनुभव फ्याँके त्यसमा हामी रणभुर्नमा केही समय चाहिँ परेकै नपरेको चाहिँ होइन होइन। तर अहिले पछिल्लो रूपमा चाहिँ हामी त्यो कुरामा चाहिँ एकदम चेतनशील हुँदै गएका छौँ। अब हामीले यो बन्नु हुँदैन, फुट्नु हुँदैन होइन, एक आपसमा फुट्नु हुँदैन भन्ने कुरो चाहिँ हामीले रियलाइज गरेका छौँ। र हाम्रो एकता चाहिँ यो अहिले जुन सङ्घर्ष समिति हाम्रो अगाडि बढाएको छ, यो पहिचानवादीहरूको टिम बनाएको छ, यो चाहिँ अब छिट्टै युनाइटेड भएर चाहिँ यसले चाहिँ तपाईँको एउटा शक्तिशाली नेपालको चाहिँ तेस्रो शक्ति एउटा यसले चाहिँ जन्माउँछ। त्यो जुन जन्मिन्छ त्यसले चाहिँ अहिलेको यो देशको भ्रष्टाचारयुक्त जुन एउटा सरकार छ, हाम्रो देशको सबैभन्दा कमजोरी विकास नहुनुको प्रमुख कारण पहिलो एजेन्डा भनेको नै एउटै तत्त्व कसैले सोध्यो भने हामी र मैले भन्नु पर्दाखेरि म एउटा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको महासचिव धनराज सुब्बाको तर्फबाट भन्ने भने यो देश विकास गर्नु छ भने पर सिङ्गापुर र अमेरिकालाई हेरिरहनु पर्दैन, यहाँको भ्रष्टाचारीलाई सिधै फाँसी, पहिलो एजेन्डा,
भ्रष्टाचार निर्मूल गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो।
पहिलो अहिले देशमा के छ भने कङ्ग्रेस होस् या एमाले होस्, विशेष यो दुईटा पार्टीको माथिदेखि तलसम्म भ्रष्टाचारको एउटा जालो फैलिएको छ। यसरी जालो फैलिएर बसेको छ, तल वार्ड अध्यक्षसम्म, वार्ड सदस्यसम्म यो जालो फैलिएर बसेको छ माथिदेखि तलसम्म।
प्रधानमन्त्रीदेखि वडा अध्यक्षसम्म।
त्यो जालोले माथिदेखि तलसम्म मिलाएर खान्छ। अघि भनिनँ 7 लाखमा किनेको जमिनलाई 29 करोडमा बेच्यो भनिनँ, त्यसरी एउटा जालो फैलिएर बसेको छ। त्यो जालोले तपाईँको के गर्छ भने माथिदेखि तलसम्म भ्रष्टाचार गरेको गरे गर्छ, बुझ्नुभयो न। अब त्यो भ्रष्टाचार चाहिँ कस्तो कति हुन्छ भन्नुहुन्छ भने यहाँ तपाईँको 1 करोड भ्रष्टाचार गरेको होइन, 1 लाख भ्रष्टाचार गरेको होइन, 1 करोड गरेको होइन, अरब, 16 अरब, 11 अरब, तपाईँ चुडामणी शर्माको त 16 अरबको कुरा छ नि त होइन, यतिसम्म भ्रष्टाचार गरेछन्। एउटा व्यक्तिले 16 अरबसम्म भ्रष्टाचार गरेको, एउटा व्यक्तिले 20 अरबसम्म भ्रष्टाचार गरेको छ।
2 अरब 3 अरब त एउटा व्यक्तिले कति गरेको छ। त्यो त कङ्ग्रेस र एमालेको चाहिँ विशेष गरी त्यो सत्तामा बस्ने व्यक्तिहरू त्यसरी त्यो चलाएको किराहरू जुकाहरू त्यहाँभित्र गएर बसिरहेका छन्। त्यो जुकाहरूबाट यो देशलाई हटाउन, त्यो जुकाहरूबाट तिनीहरूलाई टाढा राख्न र एकचोटि यो देशलाई सिङ्गापुर अमेरिका जस्तै बनाउने भने हामीले कङ्ग्रेस र एमालेको जालोलाई तोड्नुपर्छ। तोड्नको लागि उहाँहरूलाई भोट दिनु हुँदैन, उहाँहरूलाई खेद्नुपर्छ, फ्याँक्नुपर्छ र नयाँ पार्टी, कुनै पनि नेपालको नयाँ पार्टी भर्खर आएको पार्टीलाई बहुमतमा पुर्याउने भने त्यो पार्टीले त्यो भ्रष्टाचारीलाई छानी छानी कारवाही गर्न सक्छ। बुझ्नुभयो नि? किनकि त्यसलाई पाखा लाउने बित्तिकै तिनीहरूलाई कारवाही गर्न सकिएन भनेको। अहिलेको प्रधानमन्त्री नाम म भन्दिनँ, माथिका जुन कङ्ग्रेस र एमालेका जति पनि प्रधानमन्त्री छन् शीर्ष होइन, प्रधानमन्त्रीदेखि लिएर जति गृहमन्त्रीदेखि तलसम्म मन्त्री भएछन् सबैको महलै महल ऐस आराम छ।
शीर्ष
हिजोको तपाईँको के अरे तपाईँको चप्पलमा हिँड्ने व्यक्तिहरू आज काठमाडौँमा ऐस आराम साथ महलमा बसिरहेछन्। बुझ्नुभयो नि? सबै भ्रष्टाचारमा लुप्त छन्। अनि देशको विकास कहाँबाट हुन्छ? तपाईँको कुनै गाउँमा बाटो बनाउनु पर्यो भने जस्तै 1 करोडको एउटा बाटो बनाउनु पर्यो भने 10 देखि 20 लाखको मात्रै त बाटो बन्छ, बाँकी 80 लाख पैसा त त्यही उनीहरूले बाँडेर खान्छन् क्या।
बाँडिन्छ।
त्यो जालो नै फैलिएर बसेको छ। तपाईँको उहाँहरूले के गर्नुहुन्छ, त्यो पैसा ल्याएर सबैभन्दा पहिला त्यहाँ चाहिँ एउटा ठेकदारलाई दिनुहुन्छ, ठेकदार पनि आफ्नै पार्टीको, बुझ्नुभयो नि। अब त्यो ठेकदारलाई आफ्नै पार्टीको भएपछि त्यहाँदेखि तल कार्यकर्ता पनि आफ्नै पार्टीको, वार्ड अध्यक्ष पनि आफ्नै पार्टीको, त्यो तलदेखि माथिसम्म मिलेर आफ्नै पार्टीको।
उपभोक्ता समिति पनि आफ्नै मानिस।
अनि अनुसन्धान आए त्यसलाई हेर्ने रेखदेख गर्ने हुन्छ नि एउटा अख्तियार पनि आफ्नै पार्टीको, तपाईँलाई थाहा छ नि। अनि त्यसलाई कानुनमा ल्याउने तपाईँको यतापट्टि कानुन छ नि न्यायाधीश तपाईँको तलदेखि माथिसम्म तपाईँको बुझिन्छ। एमालेको त झन् अरू 15 वर्षसम्मको चाहिँ न्यायाधीशहरू रेडी भइसकेका छन् अरे, अगाडि नै लाइनमा बसेका छन् अरे च्यानलमा, बुझ्नुभयो नि। त्यसैले उहाँहरूको चाहिँ भ्रष्टाचारको जालो माथिदेखि तलसम्म यस्तो मिलेर बसेको छ। यो हामीले तोड्नलाई धेरै गाह्रो पर्छ। त्यसलाई तोड्नलाई यो देशका जनताहरूले एकपटक छुट्टै पार्टी, पहिचानवादी पार्टी या कुनै एउटा छुट्टै नयाँ पार्टीलाई बहुमत दिएर जिताउनुपर्छ र त्यो पार्टीको पहिलो काम हाम्रो पहिचानवादीलाई जितायो भने, म यो देशको गृहमन्त्री बने भने या प्रधानमन्त्री बने भने मेरो पहिलो काम भनेको सबैभन्दा पहिला भ्रष्टाचारी छानी छानी भ्रष्टाचारीलाई मृत्युदण्ड दिने, कारवाही गर्ने।
त्यो त संविधानमा छैन, त्यस्तो कानुन बनाउनुहुन्छ तपाईँहरू?
जब बनाउनु पर्यो भने त कानुन भनेको त जनताले बनाउने हो नि त। तपाईँको हामीले बहुमत पाउने बित्तिकै त अहिले अध्यादेश लिएर हुन्छ कि त्यहाँनिर एजेन्डा फ्याँकेर हुन्छ कि होइन, कार्यपत्र प्रस्तुत गरेर हुन्छ कि अहिले कहिले कानुन चेन्ज गर्ने हो। भ्रष्टाचारीलाई कारवाही गर्ने, जस्तै तपाईँको चाइनामा देख्नुहुन्छ, तपाईँले सिङ्गापुरमा देख्नुहुन्छ होइन, अमेरिकामा देख्नुहुन्छ, भारतमा देख्नुहुन्छ होइन। त्यस्तो कडा कानुन बनाउने बित्तिकै सबैभन्दा पहिला हामीले भ्रष्टाचारीलाई चाहिँ कारवाही एकदम मृत्युदण्ड दिइहाल्ने। जब भ्रष्टाचारीलाई हामी मृत्युदण्ड दिने बित्तिकै यो देशमा पैसै पैसा छ। अहिले पनि हेर्नुहोस् न देशमा, यो देश 7 खरबले यो देश चल्छ, तर देशमा अहिले 23 खर्ब रुपियाँ पैसा ब्याङ्कमा जम्मा भइसक्यो क्या, बुझ्नुभयो नि। अब त्यो यति धेरै पैसा चाहिँ सरकारले चलाउनै जानेको छैन। त्यो बिचको पैसा चाहिँ सयकडा 2% मात्रै जनतालाई सयकडा 2%ले चाहिँ ल तँलाई के के मन लाग्छ व्यापार गर, कसैले पर्यटन खोलोस् कसैले होइन खोल दियो भने वार्षिक 2% दिनु भने यो देशको जुन अहिले तल झरेको छ नि एउटा जिडिपी, एउटा त आर्थिक मन्दी झरेछ नि, सो स्वाट्टै उठ्छ।
वार्षिक 2%।
त्यति खुबी कहाँ छ र यिनीहरूको त होइन।
ल, अब अन्तिममा छौँ हामी।
हजुर
एकदमै तपाईँले अहिलेको सान्दर्भिक कुराहरूलाई पोख्नुभयो।
हजुर,
अब यहाँहरूको वार्ता कहिले हुन्छ?
हामी त तसो 7 गते वार्ता, चैत 7 गतेको वार्ता थियो, हामीले सरकारलाई तोकेको, हामी रेडी भइसकेको छौँ, हाम्रो उच्च स्तरीय रेडी भइसक्यो।
तपाईँहरू टिमसहित रेडी हुनुहुन्छ, सरकारले टिम बनाएको छैन।
सरकार आएको छैन, सरकारले बनाएको छैन, सरकारले चाहिँ लिङ्गरिङ गरिरहेको छ। मतलब यसको मतलब सरकारले लिङ्गरिङ गर्नुको मतलब फेरि आन्दोलन गर भनेको क्या, फेरि मान्छेको त्यहाँ खुन खराबी गर।
अब भनेको तपाईँहरू फेरि ताप्लेजुङ फर्केर उता आन्दोलन
अब हामी फर्किन्छौँ, अब तयारी, अब यो वार्ता भएन, सरकारले हामीलाई बोलाएन, अहिलेसम्म बोलाएको छैन। 7 गते बोलाउनु पर्ने हामीलाई, हाम्रो त्यहाँ लिखितम नै भएको थियो त्यहाँ होइन, कागज भएको थियो। अब उहाँहरूले त्यो लिएर जानुभयो, हामीलाई चाहिँ व्यवस्था गर्नुभयो,
भनेको अब वार्ता भएन र वार्तामा कुरो मिलेन भने तपाईँहरू पाथीभरा पुगेर ताप्लेजुङ पुगेर
फेरि हामी आन्दोलन जान्छौँ। हामी शान्तिपूर्ण सशक्त आन्दोलन फेरि उहीँ जान्छौँ, फेरि उहाँले हामीलाई बोलाउनुहुन्छ।
उहीँ ताप्लेजुङ फर्किनुहुन्छ
अब होइन, यही त हो। अब यसरी तमाम जनताहरूलाई म के भन्न चाहन्छु भने अहिलेको यो कठपुतली, यो तपाईँको पुँजीवादीले चलाएको सरकारले चाहिँ अब भर्सरमा चुल्लुममा डुबेको टन्नै पैसा खाएको कारणले गर्दाखेरि उसले हामीलाई वार्ता बोलाउन चाहँदैन, किनकि हाम्रो एउटै एजेन्डा छ, no cable car, stop cable car.
भनेपछि तपाईँहरू भुलिराख्नु भएको छ, अल्मलिराख्नु भएको छ तपाईँहरू।
हजुर हो, यति धेरै जनता आन्दोलित हुँदा देशव्यापी संसारका व्यक्तिहरू अहिले त भाइरल भएको छ मुकुमलुङको बारेमा, संसारकोले समर्थन गरेछ त्यहाँ, no cable car, no cable car, world कराइरहेछ, world चिच्याइरहेछ। नेपालका कुना कुना सबै जाति, तपाईँको नेपालका सबै जाति, सबै धर्म, सबै भाषाकोले त्यहाँ केबल कार बन्नु हुँदैन भनेर चाहिँ तपाईँले पुरा विश्लेषणहरू त देख्नुहुन्छ नि।
तर सरकार चाहिँ कानमा तेल हालेर बस्छ, जनता मरोस्, मान्छे मरोस्, ल्याएर थुन्यौँ, दुःख दिउँ, देश चाहिँ एकदम तपाईँको तहस नहस बन्योस्, सरकारले खोजेको त्यही हो। यस्तो सरकार त एक मिनट पनि टिक्नु हुँदैन नि त, होइन र? एउटा नैतिकताको आधारले भन्ने भने होइन। तर यो नेपालको सरकार जुन छ लाचार सरकार छ, मतलब छैन उसलाई, पैसा र भ्रष्टाचारको मतलब छ, आफ्नो देश र आफ्नो जनताको मागप्रति उसलाई कुनै मतलब छैन, होइन?
अब यो यसको निकास के हुन्छ? छोटोमा अब जानु, स्टप बनिनु भएन,
निकास एउटा स्टप रोकिनु पर्यो। No cable car, stop cable car अहिले हो, त्यति नै, त्यति हो।
त्यति हो, त्यसको बटम लाइन यति हो।
त्यति हुने बित्तिकै यहाँ पिस किपिङ, पिस शान्ति, यो देशमा झै झगडा आन्दोलन हुनेवाला त छैन, देखिँदैन कि त्यो त सरकारले बुझ्नु पर्यो नि। तर ऊ अस्ति नै त तपाईँको करोडौँको पैसाको जालमा लिइसकेको छ नि त। अब त्यो माफियाबाट होइन, जो तपाईँको ढकालबाट लिइसकेपछि त उसले त्यो पैसा त अब पचाउनु त उसलाई गाह्रो छ। बरु ऊ मर्छ, ऊ हामीलाई पेल्ने लाइनमा जान्छ, आन्दोलन गर्ने लाइनमा जान्छ, कुट्ने लाइनमै जान्छ। यो कुरामा हामी विश्वस्त छौँ। नत्र भने हामीलाई त यो वार्तामा बोलाउनु पर्ने त। यो वार्ता उहाँलाई किन धोका दिइरहनु छ? हामी यताबाट वार्ता गर्छौँ भनेर हामी जनता चाहिँ रेडी भइसकेको छ आन्दोलनकारी, त सरकार किन स्टप भएको छ त, होइन? सरकार किन कानमा तेल हालेर बसिरहेको छ त? फेरि पनि अघिल्लो वार्ता त हामी बसेकै हो, होइन? तर त्यति जान्दा जान्दै पनि सरकार प्रत्यक्ष अघिल्लो वार्तामा बसेको छ, दोस्रो वार्तामा सरकार बस्न किन मान्दैन? यो त सरकारले हामीलाई धोका दिएको नि त, हामीले यसरी बुझ्नुपर्छ नि, होइन र? त्यहाँको जनताले त्यो बुझ्नु पर्यो नि त। सरकार नैतिकतावान, देशप्रति चाहिँ पुरै लोयल्टी हुने हो भने, होइन, देशप्रति चाहिँ ऊ जिम्मेवार बन्ने हो भने त सम्बोधन गर्नु पर्यो नि। भारतमा एउटा रेल मात्रै पल्ट्यो भने त्यहाँको रेल मन्त्रीले राजीनामा दिन्छ, खोइ हाम्रो।
हस्, यो महत्त्वपूर्ण विषयमा हामीले संवाद गऱ्यौँ, तपाईँले आफ्ना एजेन्डाहरू बुझाउनु भयो।
हजुर,
यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, यहाँको सरोकार टेलिभिजनको तर्फबाट यो मेरो आवाजलाई सुन्नुहुने संसारका सम्पूर्ण हाम्रा शुभेच्छुक मित्रहरूप्रति पनि म धन्यवाद दिन चाहन्छु। र फेरि पनि यो अवसर हजुरले प्राप्त गराइदिनु भयो भने म हजुरसँग आभार व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।
हस्, सरोकार संवादमा आज हामीले पछिल्ला केही महिनादेखि पाथीभरा क्षेत्रमा देखिएको अशान्तको कारण र यो अशान्तलाई कसरी शान्तिमा रूपान्तरण गर्ने भन्ने विषयमा भइरहेका प्रगति लगायतमा केन्द्रित रहेर संवाद गर्यौं। यसका लागि आज मसँग हुनुहुन्थ्यो सोही समाधान गर्नको लागि बनेको एउटा उच्च स्तरीय वार्ता समितिका एकजना सदस्य धनराज सुब्बा र उहाँ संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय महासचिव पनि हुनुहुन्छ। हवस् त आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।